गोर्खा जनमुक्ति मोर्चा तपाईहरुलाई सर्वविदित छ, गोर्खाल्यान्डको लागि जन्मिएको पार्टी हो। हाम्रो जुन इलेक्सन कमिसन अफ इन्डियामा पञ्जीकृत रेजिस्टर्ड कन्स्टिट्युसन छ, त्यसमै पहाड तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भनेर हामीले उल्लेखित गरेको छौँ। र आज त्यही गोर्खाल्यान्डको माग 2007 देखिको गर्दै गर्दै लाँदा हामीले विभिन्न प्रकारको परिस्थितिहरू झेल्नु पर्यो। 2007 देखिको 2011 सम्म आन्दोलन गर्यौं, जीटीएमा आएर बिसायौं। 2013मा तेलङ्गाना बनिँदा फेरि गोर्खाल्यान्डको लागि आन्दोलन गर्यौं। 2017मा गोर्खाल्यान्डको लागि एउटा भारतीय गोर्खाहरू एकत्रित भएर आन्दोलन गरेका थिए। विश्वव्यापी गोर्खाहरू गोर्खाल्यान्डको माग गुन्जमान गर्नुमा एकत्रित भएको थिए। तर केही मिर जाफरहरूले हाम्रो आन्दोलन बेचिदिए। यो तपाईहरुलाई सर्वविदित छ। गोर्खाल्यान्डको आन्दोलन गएर बाटोमा नै टुङ्ग्यो। जीटीएको लालचमा अनित थापा र विनय तामाङले गोर्खाल्यान्डको माग बेचिदिए। त्यति बेला 105 दिनको आन्दोलन चल्दै थियो। भारत सरकार एउटा व्यवस्थामा पुगिसकेको थियो। बङ्गाल सरकार एउटा अप्ठ्यारो परिस्थितिमा पुगिसकेको थियो। तर त्यति बेला यो आन्दोलन बिक्री भयो। हामीले धेरै आशा साँचेको थियौँ बीजेपी पार्टीले गोर्खाल्यान्डको लागि केही गरिदिन्छ होला भनेर। गोर्खाल्यान्डको लागि बीजेपी पार्टीले एउटा कमिटीसम्म पनि बनाइदिन्छ होला, गोर्खाल्यान्डको मागको भाइबिलिटी हेर्नु, औचित्य हेर्नु भनेर, तर त्योसम्म पनि गरेन। हामी बीजेपी माथि विश्वासले बसिरह्यौं, बीजेपीले केही पनि गरिदिएन। बीजेपीले केवल हामीलाई ढाँट्दै ढाँट्दै, छक्काउँदै लन्डाउँदै राजनीति गर्दै आयो, केवल आश्वासन खालि दिँदै आयो। मोदीज्यूले आएर 2016मा सिलगढीको प्राङ्गण, उत्तराको प्राङ्गणबाट 11 जात गोष्ठीको नाम उच्चारण गरेर एक एकवटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिन्छु भनेर गरेको बाचा आजसम्म पनि पुरा भएको छैन। अमित शाहज्यूले 2019मा कालिम्पोङको प्राङ्गणबाट बोलेको बाचा आजसम्म पनि पुरा भएको छैन। बीजेपी एउटा विस्तारवादी पार्टी हो। आफ्नो पार्टीलाई बढाएर लाने खालि नीति उहाँहरूकोमा छ। केवल आफ्नो पार्टी विस्तार गरेर खालि अगाडि बढ्नु चाहन्छ बीजेपी। बीजेपीलाई क्षेत्रीयवादसँग कुनै प्रकारको सरोकार छैन। हाम्रो जातिको दुखाइ, हाम्रो जातिको पीर, हाम्रो जातिको मर्मसँग कुनै प्रकारको सोच छैन। उनीहरूले आज आफ्नै प्रकारको सोच राखेर आज यहाँ राजनीति गर्नु चाहन्छ। तर हाम्रो आज यहाँनिर छुट्टै राज्यको माग छ। आज हाम्रो विभिन्न प्रकारको अरू समस्याहरू छ, त्यो समस्या बुझ्नु चाहँदैन, खालि जय श्री रामको नारा लाउँछ। त्यो प्रकारले राजनीति हुँदैन। र हामीले 2009 देखिको 2020 को अक्टोबर 20 तारिकसम्म बीजेपीलाई हामीले आशा साँचेर बसेर जब जीटीए को 7 तारिक मिटिङ बोलायो गोर्खाल्यान्डमाथि र 12 घण्टामा चिठी चेन्ज गरिदियो जीटीए माथि, त्यहाँदेखिको हाम्रो मन, अध्यक्षको मन बदलिएको हो। र त्यसले गर्दा आज हामी आफ्नो स्ट्राटेजी लिएर, आफ्नो रणनीति लिएर आज हामी यो प्राङ्गणमा छौँ। हामीले बीजेपीसँग साथ छोडेको छौँ। बीजेपीको झुटको राजनीतिसँग हामी सचेत र जागरुक बनाउन चाहन्छौँ जनता जनार्दनलाई। र आज बीजेपीलाई जुन प्रकारले साथ दिएर हिँडिरहेको छ जीएनएलएफ पार्टी, क्रामाक्पा, अन्य पार्टीहरू, उनीहरूलाई पनि सचेत र जागरुक हुने हामी आह्वान गर्दछौँ। किनभने हामीले 2009 देखिको 2020 सम्म बीजेपीलाई साथ दियौँ, बीजेपीले आश्वासन दियो, तर बीजेपीले वास्तविकतामा पहाडवासीको लागि, तराईवासीको लागि, डुवर्सवासीको लागि केही पनि गरिदिएन। आज बीजेपीले सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याएर सिटिजनसिप एमेन्डमेन्ट एक्ट बनायो, सीएए बनायो। आज बीजेपीले एनआरसी को कुरा गर्दैछ, नेसनल रेजिस्टर अफ सिटिजन्सको कुरा गर्दैछ। आज आसाममा 1 लाख भन्दा बढी गोर्खाहरू आज एनआरसी को लिस्टबाट काटिएको छ। जब सीएबी माथि चर्चा हुँदै थियो, गोर्खा जनमुक्ति मोर्चाले एउटा दस्तावेज बनाएर अमित शाहज्यूलाई हामीले बुझाएको थियौँ कि तपाईँले जुन प्रकारले यो सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याएर यसलाई एक्टमा परिणत गरेर जुन प्रकारले हिन्दूहरू, सिखहरू, इसाईहरू, बुद्धिस्टहरूलाई जुन प्रकारले तपाईँले आज एउटा सिटिजनसिप दिने जुन प्रकारले चाँजो मिलाउँदैछ, गोर्खाहरू पनि आज यहाँनिर एउटा अप्ठ्यारो स्थितिमा छ। आज इन्डो नेपालको फ्रेन्डसिप ट्रिटीले आज हाम्रो जुन चाहिँ प्रकारको पहिचान इन्डियामा छ, आज एउटा फ्रेसनेस जस्तो दिएको छ। 1950को सन्धिले आज हामीलाई छोएको जस्तो कहिले कहिले हामीलाई भान हुन्छ। हुनु त यो एउटा दुईटा राष्ट्र बीचको कुरा हो, तर आज भारत र नेपाल बीचमा आज पासपोर्ट सिस्टम छैन, आज सिमाना खुल्ला छ र नेपालको नेपालीहरू र भारतीय गोर्खाहरूमा आज स्पष्ट सीमाङ्कन छैन र त्यसले गर्दा यो कुरोहरू तपाईँहरूले बुझ्नुपर्छ भनेर हामीले उहाँलाई ज्ञापन पत्र दिएको। आज आसाममा सुप्रिम कोर्टको देखरेखमा एनआरसी जब लागू भयो, हाम्रो लाखौं गोर्खाहरू छुटिए। आज बङ्गालमा पनि एनआरसी लागू गर्छु भन्दैछ। आज त्यो भएमा आज यहाँ हेर्नुहोस्, कमानको जमिन पट्टा छैन, हाम्रो नाममा पञ्जीकृत। आज फरेस्ट ड्वेलर्स एक्ट 2006 पास भयो। आज दार्जिलिङ पहाडमा आज फरेस्ट ड्वेलर्स एक्ट लागू भएको छैन। सिन्कोना प्लान्टेसनको बासिन्दाहरूको नाममा आफ्नो ल्यान्ड पट्टा छैन। आज त्यो प्रकारको स्थिति छ र त्यो माथि आज बीजेपीले एनआरसी को कुरा गर्दैछ र त्यो भयो भने हाम्रो गोर्खाहरू आज बेघर भएर जान्छ, हामी खेदिएर जान्छौँ, लखेटिएर जान्छौँ। र त्यसले गर्दा आज बीजेपीको यो जुन प्रकारको एउटा नीति छ, डिभाइड एन्ड रुल पोलिसी जुन चाहिँ छ, त्योबाट हामी सचेत र जागरुक हुनुपर्छ। र आज हेर्नुहोस्, जुन प्रकारले यहाँनिर जीटीए 2 ले राजनीति गर्दैछ, प्रकारले करप्सन बढिरहेको छ। आज करप्सन कहाँसम्म छ भन्दा एउटा स्कुलमा बीएड गरेको मानिसलाई आज टिचरलाई आज साइडलाइन गरेर आज नन बीटीहरूले, नन बीएडहरूले आज टिचर इन्चार्ज पाउँदैछ। आज त्यहाँसम्म भाइ भतिजावाद छ। आज पैसाको लालचमा आज त्यहाँसम्म आज यिनीहरूले राजनीति गर्दैछ। हालैमा तपाईँहरूले देख्नुभयो, 14 तारिक फेब्रुअरीमा जीटीए इलाकाभरि TET, Teachers Eligibility Test, TET exam गराइयो। हामी 14 तारिक हामी कलकत्तामा थियौँ। पार्थ च्याटर्जी एडुकेसन मिनिस्टरसँग हाम्रो भेटघाट हुँदै थियो र उहाँलाई आज पहाडमा आज जीटीए एरियामा टेट एक्जाम हुँदैछ र यो विषयमा तपाईँले के भनिदिनुहोस् भन्दाखेरि टेट गभर्मेन्टको स्याङ्सन छैन, गभर्मेन्टले गराएको यो एक्जाम होइन। जीटीए को स्कुल बोर्ड आज टेट गराउनुको लागि भ्यालिड संस्था होइन। National Council of Teachers Education NCTE को नर्म्स मुताबिक आज टेट एक्जाम भएको छैन र त्यसले गर्दाखेरि आज यो जुन प्रकारले टेट गर्दैछ, आज त्यो एउटा पैसाको हिनामिना गर्नुको लागि आज टिचर्स उनीहरूकोबाट आज त्यहाँनिर भाइ भतिजावाद गर्नुको लागि, करप्सन गर्नुको लागि टेट हुँदैछ भनेर उहाँले भन्नुभयो। हाम्रो अध्यक्षले खरसाङको प्राङ्गणबाट, जनसभाबाट त्यो कुराहरू उहाँले उजागर गर्नुभयो र त्यसले गर्दाखेरि आज जति पनि भाइ बहिनीहरूले टेट इक्जाम दिए, त्यो चुनावको बेलामा आज तपाईँहरूलाई फुस्रो आश्वासन दिएर आज एउटा भोट तपाईँहरूकोबाट बटुल्ने एउटा साधन खालि हो। तपाईँहरूले आरटीआई गरेर सोध्नुहोस्, यो टेट भ्यालिड छ कि छैन भनेर। हामीले झुटा बोल्नु चाहेको छैनौँ र तपाईँहरूले बुझ्नुहोस्, हामीले यो पार्थ च्याटर्जी एडुकेसन मिनिस्टरको बाट हामीले सुनेको कुरा हो र आज गोर्खा जनमुक्ति मोर्चाले पहाड, तराई अनि डुवर्सलाई लिएर पर्मानेन्ट पोलिटिकल सल्युसन होस्, तराई र डुवर्सको भूभागहरू मिलेर आज हाम्रो स्थायी राजनैतिक समस्याको समाधान होस् भन्ने दिशातर्फ हामीले काम गरिरहेको छौँ। र तपाईँहरूलाई सर्वविदित छ कि यो जुन प्रकारको चुनाव छ, त्यसमा गोर्खा जनमुक्ति मोर्चाले तिनैवटा आसनहरूमा आफ्नो उम्मेद्वार दिने अगावैबाट घोषणा गरिसकेको छ र अध्यक्षले त्यसको रणनीतिहरू आउने दिनहरूमा प्रश्न पार्नुहुनेछ। र तपाईँहरू जीटीए 2 को जुन प्रकारको भाइ भतिजावादको नीति छ, जुन प्रकारको एउटा करप्सन छ, जुन प्रकारको आज पैसाको हिनामिना हुँदैछ, त्यहाँदेखिको तपाईँहरू सचेत र जागरुक हुनुहोस्। र बीजेपीको जुन प्रकारको विस्तारवादी राजनीति छ, त्यहाँदेखिको सचेत र जागरुक हुनुहोस्। र म पछाडि अध्यक्षले तपाईँलाई सम्बोधन गर्नुहुनेछ र तपाईँहरू अध्यक्षको भाषण सुन्नुको लागि आतुर हुनुहुन्छ। र मेरो छोटो भनाइ यतिमै राख्दै मेरो सम्भाषण यही समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।